So hello and welcome back to new video. र आजको भिडियोमा फेरि तपाईँहरूलाई फेरि स्वागत छ। र कति चाहिँ घरबाट बनाऊँ भनेर चाहिँ आज यसो बाटोबाट हिँडिदिएको। ठिकै छ, हामी बाटोमा हिँड्दैछौँ, जाँदैछौँ। र म आज चाहिँ कताको यात्रा हो भन्दाखेरि हाम्रो ठुलमम्मीको घरसम्म हो। ठुलमम्मीको घरसम्म जानलाई अब फेरि यही बाटो हिँड्नुपर्ने छ। कति हिँड्ने यार, कति गाँड फटाउने। गाँड त फाट्न नै फाट्छ फाट्छ, फेरि गाँड त फटाउनै पर्यो अलिकति भयो नि हिँडेर, नत्र भने त्यसै त कहाँ माथिसम्म पुगिन्छ र। गाँड फाटिरहेछ, मजा आइरहेछ, यस यस मजा आइरहेछ गाँड फाटेर। र अगाडिको नजारा हेर्न सक्नुहुन्छ, म पढेको स्कुलनिर ठ्याक्क हामीहरू चाहिँ आइपुग्न लागेछौँ। यही नै हो म पढेको स्कुल 11-12। पुग्दैछौँ, हिँड्दैछौँ, यात्रा हाम्रो जारी छ। सानोमा पढ्थ्यो है, यसो यता दोकान यस्तो कोप्चीतिर पनि छिरिन्थ्यो पहिला। र गाइज हामी चाहिँ जाँदैछौँ होइन, आधी बाटोमा छौँ। अब के चाहिँ मलाई भन्न मन लाग्यो भन्दाखेरि केही भन्न मन लागेको छैन, यसो क्यामेरा खोल्न मात्रै मन लाग्यो। खासमा क्यामेरा खोलेर यसो रेकर्डिङ हानिदिउँ भनेर बाटोमा हिँडिरहेको यात्रा, हाम्रो यात्रा पनि देखाऊँ न, हाम्रो जीवनको यात्रामा के के हुन्छ, के के भइरहेछ, के के हुँदैछ भनेर टक्क पछितिर हेर्छु मैले। कुनै दिन आउँछ मेरो पनि हेर्ने ब्याक स्टोरी, के थियो त मेरो ब्याकमा, के के भयो त,
टक्कै के
के के भयो त, के के हुँदैछ त, कस्तो कस्तो देखिन्छ त नजाराहरू। त्यो सब नजाराहरूलाई अब आफ्नो आँखाले त देखिरहेको हुन्छ, त्यसलाई पनि एउटा क्यामेरामा कैद गरिदिउँ भनेर बनाएको भिडियो चाहिँ हो यो। अनि यो यहाँको ठाउँहरू पनि त पछि गएर चेन्ज हुन्छ। ओहो यो ठाउँ त यस्तो थियो यार भन्ने होस् न, अहिले कति खुल्ला छ।
एकचोटि स्वामीकासँग आएन अरे।
त पनि आफिस अब त धेरै चाहिँ पहिला पिच नहुँदा पनि आइयो,
पिच थियो म
घरै थिएन नि यहाँ पिच नहुँदाखेरि। त्यो पिच भइसकेपछि पनि त्यस्तो धेरै घर बनेको थिएन, अहिले चाहिँ वाइल्ड बनिसकेको छ। हामीहरू पहिला पहिला यतातिर माछा मार्न पनि आउँथ्यौँ, डुल्न आउँथ्यौँ घरबाट माछा मार्न, धानबारीमा, धानबारीमा जान्थ्यौँ।
घरबाट माछा
हाम्रो फेरि यतातिर यस्तो खोलामा मारिन्थेन है, धानबारीमा चाहिँ यसो बल्छी हानेर मैले एउटा भिडियो पनि बनाएको छु, त्यस्तै तरिकाको माछा मराइ हुन्थ्यो। आयो यसलाई चाहिँ भन्छ एनसिसिएन। म धेरैचोटि नै भनिसकेँ, कतिचोटि भनिसकेँ, कतिचोटि यस्तो म भन्दिनँ। एनसिसिएन आइपुग्यौँ र अब यात्रा अझै जारी छ, हिँड्नुपर्ने धेरै टाढा छ। भर्खर त एनसिसिएन आइपुग्यौँ यार, अझ कोलपुर आउन बाँकी छ। कोलपुर कोही बेला आइपुग्छ, अझ कोलपुर आयो भने अझ सिमरी पनि जानुपर्छ। ओहो हो हो हो, यस्तो रहेको छ यहाँको नजारा। पहिला चाहिँ यहाँ प्रतीक्षालय थियो है, अहिले पछि चाहिँ यो रोड बनेर चाहिँ अन्त रोड
मलाई लिएर आएको नि
यो त
परै लैदियो त अनि फर्काउन जान्दिनँ अरे।
धेरै नै थाकियो होइन। आएर चाहिँ हामी यहाँ पुरानो बस पार्कनिर बसिरहेछौँ। अगाडिको नजारा चाहिँ यस्तो रहेको छ। यो चाहिँ पुरानो बस पार्क हो। यहाँ पहिला गाडी चाहिँ बबाल लाग्थ्यो, आजकल चाहिँ बस पार्क सारेर उतामुखी गराएको छ अगाडि त्यहाँ न्यु रोडनिर। हामी चाहिँ यहाँ थाकियो, धेरै थाकियो। हात हेर्न सक्नुहुन्छ गाइस मेरो कस्तो गराइदिएछ घामले डढाएर, काली ब्ल्याक ब्युटी गराइदिएछ, ब्ल्याक कि ओ my God. आकाश त दामी आएको छ त, गर्मी भयो क्या औडा। हेर्न सक्नुहुन्छ मेरो यहाँ टी सर्टमा देखिया छ कि नै, इस किन नदेखिँदो होला र।
र अगाडि फुलै फुलको बगैँचा उतातिर पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। गर्मी भयो यार। गाइज, हामी चाहिँ अहिले इलाकाबाट भित्र छिरिसक्यौँ र यो चाहिँ फुटबल ग्राउन्डतिर जाँदैछौँ। यतैबाट नै हो हाम्रो ठुलमामी घर जाने बाटो। अस्ति नै पनि मैले देखाएको थिएँ एकचोटि। तपाईँहरू मेरो भिडियो हेरिरहनुहुन्छ भनेपछि तपाईँहरूलाई थाहा छ कि यो बाटो फुटबल ग्राउन्डतिर हो र मेरो ठुलमामी घरतिर जाने बाटो पनि यही हो। र यहाँनिर नजिकै विद्युत पनि पर्छ होइन, त्यो यतातिर छ हल्का, यतातिर ऊ त्यतातिर साइडतिर विद्युत पनि छ र ऊ त्यही हो फुटबल ग्राउन्ड। एकचोटि यही फुटबल ग्राउन्डबाट जाने बेला त हो त मेरो खुट्टा मर्क्या। पहिलातिर होइन अलि धेरै भइसकेको थियो कि म यतातिरबाट नआएको, त्यहाँनिरबाट यसो हाम फालिदिउँ न त, यसो हिरोको स्टाइलमा इन्ट्री मारिदिउँ भनेको त, स्वाई गानौँ भनेको कड्याक्क भएर मोड्थ्यो र टिन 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 सन गराइदियो मलाई त, टिन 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 सन। साथै फेरि यहीँबाट जानुपर्छ क्या, यहीँबाट जाने, सिधा जाने, सिधा जाने जाउँ होइन, के घुम्ने क्या यार, यत्रो घुम्नुपर्छ यार। स्कुटी गइरहेछ, कतातिरबाट जान्छ यो बाटो? जाँदैछौँ है गाइज। अब के हुन्छ, अब हामीले त्यहाँ बाउन्ड्री नाग्नुपर्ने हुन्छ कि बाटो छ कतै, हेर्छौँ है त, गइरहेछौँ। सो आज चाहिँ देख्न सक्नुहुन्छ मान्छे चाहिँ जलाइरहेको रहेछन् होइन। यो माथि पुत्ताको भनेको चाहिँ के हो भन्दाखेरि मान्छे जलाइरहेको। अब जानुपर्ने यताबाट होला, हामीलाई जानुपर्ने यता छ, फेरि सर्टकट मार्नुपर्ने यता तल तलबाट खोल्ची खोल्ची हान्दै जानुपर्छ हामीहरू है त। ल है त, फेरि हामी गयौँ त फेरि। सो गाइज, हामी चाहिँ यहाँ ठुलमामी घर पनि आइसक्यौँ र कता आइसक्यौँ। अब खै कति भयो, 3-4 मिनट, 4 मिनटको भए पनि ल ठिकै छ। आजको भिडियो यहीँ समाप्त हुन्छ। Thanks for watching. Video मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई गाइज, भिडियो हेर्दै गर्नु होला, मेरो भिडियो हेर्दै गर्नु होला है त। Bye bye.